चिसो अब जानु थाल्यो नि त। यो बाटै बाटो
अहिले अहिले आँखा
अब तागत हुन्छ नि त कस्तो।
आउँछ नि त्यही।
गाडी त
म एक्लै यो जङ्गलमा आएको दिन पूर्वबाट माथिसम्म उयो कालो जङ्गल छैन हो त्यहाँ आएको। त्यो त्यस्तो उकालो त कति हिँड्नुपर्छ पर्छ।
अब यहाँ उयो त्यो एक दुई तेस्रो डाँडामा होइन यहाँ।
ऊ त्यहाँ गाछ त्यहाँ त्यहाँबाट ऊ त्यहाँ डाँडा होला। ऊ त त्यहाँ उकालो ऊ त्यो भिडभाड कुकर हुन यही बाटो पुग्छ त्यो खराक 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 खराक।
ए बाटो हिँड्दै बाटो पनि थाहा पाइरहन्छ नि त।
दुईजनाले यही बाटो लगेको दुईजनालाई हामीलाई ल एकचोटि खै कता लडाएँ खै पारेको लडाएँ। म एकचोटि बिजुलीबाट
यहाँ चाहिँ अलिक अलिक कस्तो भिरालो ओह्रालो क्या, ओह्रालोमा अनि टर्निङ भयो भने चाहिँ अलिक कस्तो डर लाग्छ।
त्यहाँ गुड्छ त सुमो पुलमा, सुमो कुनै पुल हुन्छ त्यो मान्छेहरू पुल
अट्छ डुब्ने छ तलबाट बनाएको होला कि खोइ अब हेर्दै जाउँ।
सुमल मात्र होला सायद त्यो। मजाको
चिरा पनि त्यसरी कराउँछ नि त बेग्ला।
कत्रै कत्रो अग्लो आमा।
तल पनि ल
गुलियो
त्यो भुसी ल्याएको नि त
त्यसैपट्टि झन्
भुसी ल्याएको नि त त्यो मोबाइल तल खस।
त्यति पछि
ल अनि पानी कहाँबाट छिराएको छ?
हेलो गाइस, हामी
तिर्पातिर हिँड्दै हो, तिर्पातिर हिँड्दै।
भोरलेनीबाट तिर्पा लामिडाँडा हुँदै भन्ज्याङ हुँदै चिउरीबाट चढ्दैछौँ। चिउरीबाट खोटे, खोटेबाट तिर्पा।
बाटो यहीँ माथि छ, बाटो यहीँ माथि हो। रोड चाहिँ।
हजुर,
यसरी पौडा बारी रहेछ।
एउटा डाँडा कटिसक्यो नि है,
बारी होइन घरले नै रहेछ नि घर।
एउटा डाँडा कटिसक्यो,
एउटा डाँडा कटेर त्यो डाँडा कट्यो हामी।
कटिसक्यो त यो डाँडा हो।
एउटा डाँडा कट्यो।
रोड त रोड उ त्यहाँ रहेछ।
यो पनि कट्यो, दुइटा डाँडा कट्यो नि।
माथि रहेछ कि।
तर बाटो ठिकै रहेछ।
ओ हावा त
बल्ल आइपुग्यो ल।
त्यहाँ खल्लो खल्लो छ, यहाँ पनि देखाएको छैन।
भिड छ कि हामीले पहिला पहिला पनि झोला यसरी पास गर्दै चमाउँदै
ए हामी बाटो भन्नुभएको बाटो भन्नुभएको
त्यो नि त पहिलादेखि बाटो।
त्यहाँ डर लाग्यो मलाई चाहिँ, त्यहाँ कुनामा के
मलाई पनि डर लाग्थ्यो। अरू त होइन, बाटो भेट्दैन कि क्या जस्तो लाग्थ्यो। फेरि सलाङ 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 गऱ्यो,
ऊ लङ्गो लङ्गो
लङ्गुरहरू त्यो मैले देखिहालेँ।
रङ्ग हाम्फाले देखाएको
बाघ हो कि क्या जस्तो लाग्यो।
एका
अहिले म भाइको डाँडा पनि के भएर देखाउँछु।
यहाँबाट आएको भए त्यहाँबाट घुम्दै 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 त्यहाँ जङ्गलै पाउँदो रहेछ नि।
उहाँदेखि बसेको छ नि त हामी त, उता
हजुर
ओ यहाँ तल्लोदेखि पछि तल्लो घुम्दैदेखि
पनि घुम्नु पर्छ नि त, उता पनि घुम्नु पर्छ नि त हामी।
हो त नि, आउनु त दुई घुम्नु त उता उकालो गएर फेरि
तल छेउ पुगेर फेरि आएर उता गाडी कराउँदैछ बिजुले।
बस्ती छैन रहेछ, माथि टुप्पो रहेछ।
बिजुलीबाट झऱ्यो भए उतै बाटो हो।
यहाँ माथि जाने बाटो पनि छ कि क्या? रोड यहाँबाट माथि जाने रोड पनि छ कि क्या?
ल अनि त्यहाँ छैन, त्यो घर घरमा छैन त। म त्यहाँबाट जङ्गल जङ्गल आएको होइन त, म एक्लै पर एक्लै
अघि बाटो थिएन, ठुलै बस चलाउनु थालेको छ नि त्यसले।
यहाँ विराट रोड देखाएको छ क्या।
हो र।
हामी कहाँ छ र?
अहिले हामी यहाँ छौँ होइन, यो जङ्गलको
यो पुरै ग्याप छ, यो जङ्गलकै बिचमा होला सायद।
त्यहाँ जङ्गल खोल्नु त
ए उता लगाएँ होइन?
कहाँ खानुलाई गरेको नि यहाँ?
ए बुवालाई दिनु,
बुवा कुन खाने, लामो खाने छोटो खाने?
बुवालाई पनि खानु,
के को चिसो?
फ्रुटी खोल्नु, फ्रुटी खोल्नु चारवटै।
फुटी मामाहरूले लगिदिएको दुईवटा कान्छा दुईवटा। ल छैन अब के गर्नु।
ए
खानु इनर्जी आउँछ।
अलि तुरु तुरु लाउनु न, अर्को पनि छ ठुलो चाहिँ।
यो त यो गाडी यो खाल्टोभित्रै कराएको छ गाडी त।
होइन ऊ माथि बिजुली मुनि,
ए बिजुली हो यो,
यहाँ होइन ऊ माथि हुसो लागेको त्यो घरभन्दा माथि पर्छ बिजुली।
यो डाँडा बिजुली।
यहाँ कहाँ गाडी माथिको बिजुलीबाट झरेको गाडी के। बिजुलीको घर खास गरी त्यो जङ्गल आए पनि त्यति डर रहेन, माथि बाहिर रहेछ नि त।
मैले त्यही मास्ने बाटो छ भनेर
त्यति धेरै त्यो फरक छैन रहेछ क्या।
उकालो ओह्रालो रोड हो, तल ऊ झर्ने रोड हो। मामा घर यहाँ माथि पखै
मामा घरमा ठ्याक्कै थाहा हुन्छ।
पख त, यो त दोषमा पऱ्यो मलाई।
चौतारामा थियो नि एउटा
यो ओरै मामा घर यो लाइनमा चाहिँ, यो लाइनमा नै होइन।
यहाँ
उयो यो यो त्यता छेउ यो होइन हो त्यो त नि ल, त्यो होइन र?
कुन यो हो, यही हो बाटो, बाटो माथि छ नि, बाटो माथि छ।
यो हो।
यो तल झर्ने बाटो हो, लामडाभित्र आउने बाटो।
त्यो उसो पर्छ होइन, अनि
आलो भन्नाले ए हामी अहिले आयो भने ऊ त्यो बाटो होइन?
त्यही अब झर्नु गाह्रो हुन्छ भनेर हामी त घुमेको।
ए होइन, त्यो बाटो त हामी पहिला आएको थियो नि एकछिन दुईजनासँग।
हिँडेको थियो पहिला,
अर्जुन आएको त
त्यहाँबाट आएको थियो हामी। हामी त्यो उसलाई क्या बिचबाट भेटाएको अहिले।
धेरै पहिला त गएको रहेछ, धेरै पहिला त गएको रहेछ। त्यही एउटा ठुलो छ पर,
त्यहाँ छोडेर भएर के तल तल गएको हुन्छ नि त बुढो,
तल यता वारिपट्टि साइडमा चाहिँ
तल तल गएको हुन्छ। दाइले त्यही भएर अप्ठ्यारो छ बाटो भन्दैछ। अघि हामी त्यहाँबाट अब त्यहाँ सर्टकट हुन्थ्यो, ऊ त्यहाँबाट ऊ त्यो पोहोर बाटोबाट त्यहाँबाट जाने बाटो हो, सर्टकट हुन्थ्यो,
कहाँबाट
कस्तो लाम्चो क्या, लाम्चो खालको, मतलब कुनै बस्छ जस्तो थिएन क्या।
उहाँबाट घुमेर आयो नि त। उहाँदेखि घुमेर आयौँ हामी।
एउटा बाटो रहेछ तलतिर। झोला बगेछ।
यही बाटै हो।
फेरि
निस्किन्छ।
भन्नुलाई यो जेठले कति सहारा दिन्थ्यो
नत्र गोडा कस्तो खचक खचक हुन्छ।
यो वनमा पैसा भएदेखि चाहिँ यो अलिक धेरै जग्गा घुम्नु चाहिँ यसरी हिँड्यो भने गाडीमा सब होइन।
मान्छे आयो भने
तर यो काठमाडौँकै भाडा लिएछ, त्यो यसरी ल्याउँछ भने त काठमाडौँकै भाडा लिएछ, त्यस्तो अझै लाग्छ।
होइन, छोरा बुहारी सबै ल्यायो मात्रै ल्यायो भने त
हो त्यसरी चाहिँ भन्छ।
मम्मीको पाएँ। त्यसो
त्यसरी त्यसरी कहिले कहिले फर्केको त्यो फर्केको होइन, फर्केर त्यो बिलमुनिकै थियो, बिलमुनिको चाहिँ भित्र लुगा म माथिबाट बाइक लग्यो लग्यो लगेपछि जङ्गल गयो भन्दाखेरि ढुक्क भयो। ढुक्क भएपछि फेरि फेरि भनेर त्यो बाइक फेरि भुरुरु फर्क्यो फेरि। अनि फर्केपछि यो त पक्कै माया गरेर त्यो मलाई लिन आएको त्यहाँ देखेर फेरि फर्क्यो भनेर म त अब ठ्याक्कै माया रोड काटेर उता छेउछाउमा पुगिसक्यो। अनि मेरो पछि निस्क्यो, अनि माला पारेपछि माया भनेको त मलाई खोज्नु भनेको फेरि। अनि म यहाँ भने होइन तपाईँ त अरू त्यहाँ देखेको अहिले कहाँ लुक्नु भयो भन्यो नि। छोरा फर्केर आयो। मलाई त दुइटा देख्यो, म त यहाँ मान्छे देख्यो भनेको कम पाएन हातले। यहाँ यत्रो पहिरो पठाउँथ्यो।
डर लाग्दो रहेछ। जङ्गल खोला कुनै त्यो यो होला होइन होला, त्यो सुरु के होला यही हो
ल यही हो, यही तल घर नि त यो। अनि पल्लो खोला थियो नि,
मिक्स।
फेरि भन्नु त
त्यो जङ्गल चाहिँ एक्लै आएको क्या पहिला।
ए हेऱ्यो नि कस्तो नि, एक्लो त कहाँ सक्छ यस्तो।
सकेन, डर लाग्ने क्या, यस्तो जङ्गल छ भने थाहा भएन। अनि बुवालाई माइलाले लगिहाल्यो, म त यसो हिँड्दै हिँड्दै आएको, यसो यसो अँध्यारो भइसकेको थियो
अच्छा
शून्य।
अँध्यारो, कोही पनि थिएन सुन्नु।
गाडी हिँड्नै छोडिसकेछ यहाँ त।
गाईहरू चर्थे खै त्यतिखेर, गाई पनि छैन, आज पनि छैन गाई बस्नु।
अनि गाडी पनि हिँड्न छोडिसकेछ।
गाडी छैन त्यतिखेर, मान्छेले बल लगिहाल्यो। म चाहिँ बिस्तारै हिँडी आउँछु भनेको, पछि त यस्तो जङ्गल रहेछ, थाहा भएन। कस्तो ऊ यहाँनिर झन् कस्तो डर लागेर आमा। मान्छे पनि कोही बोलेको सुन्दैन, गाईबस्तु पनि छैन, एक्लै यस्तो अँध्यारोमा यस्तो किरा कराएको छ। त्यही भएर म गाउँघरतिर हटपट आउनै मन लाग्दैन हौ, साँच्चै हो।
गाडीको गाडीमा भयो हुन्थ्यो।
हुन्छ नि, यस्तो हुन्छ। तिहारमा आयो भने आउनु मन लाग्छ, डाइरेक्ट गाडी झर्छ होइन। यहाँ जङ्गल कसरी हिँड्नै मन लाग्दैन। अझ अब हामी कम सब दुःख पाएको त हिँड्नु त छैन, यहाँ एक्लै कसरी हिँड्ने अब म? डर लागेर फट्टाफट्टी पो कुदेको त। छन त गाई भैँसी चर्छ यताउति, गाई भैँसी चराउँछ। तर त्यसपछि अब सुन्ने बेला भइसकेपछि पारिपट्टि यसो घर हेऱ्यो, घर देखिन्छ। अहिले गएर खलक्कै नुहाउने।
होइन, पर्दैन, जिउ गनाइसक्यो।
खलक्कै नुहाएर लुगा भिजाएर राख्ने, भोलि म बिहान
सुक्छ त।
लुगा धुन्छु। सुक्छ। नसुके पनि लाउने लुगा छँदैछ होला त्यो। अब पर्सि गयो भने बिहान हिँड्ने होइन, ठिक्क खाना खाना खाएर हिँड्ने हो। त्यो त दिउँसो पनि एक्लो एक्लो हिँड्दो हुन्छ नि।
एक्लै छ नि त भनेपछि। मान्छे नहिँदो रहेछ।
त्यही त।
मान्छे हिँडेपछि अलि।
ल।
बुढा बुढा हुनुभयो भान्जाहरू गएको थियो।